हेलो एभ्रिवान, स्वागत छ तपाईको आफ्नो च्यानल सिभिल एनपीमा। आज हामीहरू केही एमसीक्यू क्वेसन डिस्कस गर्ने जुन तपाईले लोकसेवा एक्जाममा सोध्न सक्छ, इन्टरभ्यूमा सोध्न सक्छ र तपाई कुनै टेक्निकल फिल्डमा काम गरिराख्नु भएको छ भने तपाईलाई धेरै काम लाग्छ यी क्वेसनहरू। Least count of total station. पहिला टोटल स्टेसन एउटा यस्तो इन्स्ट्रुमेन्ट छ जसले तपाईले सर्भेको सबै काम गर्न सक्नुहुन्छ र यसले धेरै प्रिसाइजमा हामीहरूलाई इरर कमभन्दा कम आउने गर्छ। यसको आन्सर छ 1 second for angle and 1 mm for distance भने यसले टाइम पनि लिँदैन र प्रिसाइज हामीहरूलाई रिजल्ट पनि दिन्छ। ए छ आन्सर यसको। र अर्को a well condition triangle no angle should be less than. A well condition ट्रायंगलको लागि त्यही क्राइटेरिया हो, 30 डिग्री भन्दा कम हुनु परेन र 120 भन्दा बढी हुनु परेन। The temporary adjustment of a prismatic compass. अब प्रिज्मेटिक कम्पासको टेम्पोररी एडजस्टमेन्ट जुन हामीहरूले सबै इन्स्ट्रुमेन्टमा गर्छौँ, यहाँ अलिकता म तपाईँले बनाइरहेर आउँछु। यो हामीहरूले यसको ट्राइपोड भयो, अलिअलि बाङ्गो भइरहेको छ। र यसमा हामीहरूको यहाँ चाहिँ नि प्रिज्मेटिक कम्पास छ र यहाँबाट हामीहरूले सेन्टरिङ गरिरहेको छौँ। यहाँ हेर्नुहोस्, यो जुन इन्स्ट्रुमेन्ट छ यसमा हामीहरूले तिनै काम गरेको छौँ। पहिला सेन्टरिङ गरे, कुन ठाउँबाट स्टार्ट गर्ने, अर्को लेभलिङ गरे, के इन्स्ट्रुमेन्ट स्टेबल छ त्यो त्यसमा फ्रिली मुभ गर्न सक्छ, र त्यसपछि फोकस गरे प्रिज्मले, जुन हामीहरूको रिजल्ट छ त्यो हामीहरूले इजिली हेर्न सकोस् त्यसको लागि। यसको आन्सर चाहिँ नै डी हो। Rise and fall method of levelling give detail about. Rise and fall मेथडमा के हामीहरूले बुझ्छौँ, कुन ठाउँमा कति हाइट छ, कुन ठाउँमा कति कम हाइट छ, यसले हामीहरू बुझ्न सक्छौँ। र यसमा हामीहरूलाई ब्याक साइड चाहियो नि चाहियो, फर साइड चाहियो नि चाहियो, इन्टरमिडिएट साइड, यो सबै कम्प्लिट लिएर नै हामीहरूले राइज एन्ड फल मेथड बनाउन सक्छौँ। यसको आन्सर चाहिँ नै बी हो। Plane table size, plane टेबलको size जुन हामीहरूले प्लट गर्छौँ साइडमा नै गएर यसको साइज चाहिँ नै छ 600 mm into 750 mm। Method use for locating the plane table station. अब लेभलिङ चाहिँ नि मिलेन। यहाँ चाहिँ नि हेर्नुहोस् अप्सन सीमा ट्राभर्सिङ एन्ड रिसेक्सनिङ। यसमा के गर्छ, यो दुवै यसको एउटा मेथड छ। यसमा हामीहरूले कुनै पनि एरिया छ हामीहरूनिर, त्यो एरियामा त्यसको चारै साइडमा गएर प्लेन टेबल सेट गर्ने र प्लेन टेबल सेट गरेपछि हामीहरूले हरेक साइडबाट यसको बारेमा डिटेल प्लान बनाउने। यो छ ट्राभर्समा चारै साइडमा गएर। र रिसेक्सनिङमा आइहाल्छ, हामीहरूनिर दुईवटा पोइन्ट चाहिँ नै नोन छ र थर्ड पोइन्ट चाहिँ नै हामीहरू पत्ता लगाउन चाहन्छौँ या फाइन्ड आउट गर्न चाहन्छौँ। यहाँ हामीहरूले प्लेन टेबल सेट गरे, यो पोइन्ट एउटा हामीहरूलाई चाहिँ नै नोन छ, अर्को पोइन्ट यो नोन छ, तर यो चाहिँ नै नोन छैन। रिसेक्सनिङले हामीहरूलाई यो पोइन्टको पनि के छ, कस्तो यहाँ कुन प्लान कसरी बनाउने प्लेन टेबलले त्यो सबै हामीहरूलाई बताइदिन्छ। Reducing accident on overturning by providing, यसको आन्सर चाहिँ नै ट्रान्जिसन कर्भ हो, सी। के हुन्छ, हामीहरूले कुनै पनि कर्भ बनाउँछौँ भने त्यहाँ सिम्पल सर्कुलर कर्भ हुन सक्छ, त्यहाँ कम्पाउन्ड कर्भ हुन सक्छ, रिभर्स कर्भ हुन सक्छ। तर ट्रान्जिसन कर्भले के गर्छ, तपाईँले जुन यो सिम्पल सर्कुलर कर्भमा मुभ गर्दै जानुहुन्छ भने यहाँको यो जुन छ कर्भ एउटा जसको रेडियस अलिक कम हुन्छ, डाइरेक्ट ओभरटर्निङ आउँदैन, त्यसले केही न केही रिड्युस गर्नमा हेल्प गर्छ। ट्रान्जिसन कर्भले धेरै एक्सिडेन्ट जसो रिड्युस गर्छ। Generally use for small distance measurement. अब सानो डिस्टान्सहरूको मेजरमेन्टको लागि टोटल स्टेसन चाहिँ नि युज गर्दैनौँ। चेन सर्वे अब हुँदै हुँदैन। टेप सर्वे, जुन हामीहरूको टेप छ त्यसले हामीहरूले इजिली स्मल डिस्टान्सहरूको लागि मेजर गर्न सक्छौँ एरिया। एरियल सर्वे जुन माथिबाट लिइन्छ त्यसको यसमा कुनै कामै छैन। यसको आन्सर चाहिँ नि बी हो। Topography map after joining contour line. यहाँ हेर्नुहोस्, टोपोग्राफी म्याप के छ, तपाईँले कुनै पनि ठाउँको इलिभेसन बताउने काम गर्छ यसले। तपाईँले पोइन्ट जोड्दै जानु, यो 2D मा चाहिँ नि म्याप हुन्छ, पोइन्ट जोड्दै जानु र तपाईँले थाहा लाग्छ हो यहाँभन्दा त्यहाँको इलिभेसन बढी छ, त्यहाँ हाइट छ, त्यहाँ स्लोप छ। यो चाहिँ नि मैले एउटा माउन्टेनको बनाइदिएँ। यहाँ यसको 5 छ भने यहाँ यसको 6 हुन जान्छ, यहाँ 7 हुन्छ, यहाँ चाहिँ नि 8 हुन्छ। अलिअलि रफ भइरहेको छ, तर टोपोग्राफी म्यापले तपाईँले 2D मा हेराउँछ, जसले यहाँ नम्बर छ, यहाँ त्यो नम्बर बढ्दै गइरहेको छ 5 6 7 8। यो एउटा माउन्टेनको टप भ्यू छ, बुझ्न सक्नुहुन्छ तपाईँले। कन्ट्युर लाइनले हामीहरूले के गर्छौँ, इमेजिनरी जोइन्ट गर्छौँ यी लाइनहरूलाई र जोइन गरेर यो बुझ्छौँ कि हो यहाँबाट त्यहाँको हाइट चाहिँ नि अलि बढी छ। यही हो टोपोग्राफी म्याप। टोपोग्राफी म्यापमा यसको आन्सर चाहिँ नि 1 छ। यसले हामीहरूलाई हरिजेन्टल डिस्टेन्स दिँदै दिँदैन, डाइरेक्सन दिँदै दिँदैन, यसले आइडिया दिन्छ कुन ठाउँमा बढी राइज छ, फल छ र एलिभेसन छ, त्यहीको आइडिया दिन्छ हामीहरूलाई। भर्टिकल डिस्टेन्स पनि हामीहरूले बुझ्न सक्छौँ। Least count of dumpy level. अब डम्पी लेभल त एउटा इन्स्ट्रुमेन्ट छ जसलाई हामीहरूले लेभलिङ गर्छौँ, डम्पी लेभल होस् अटो लेभल होस्, तर यिनीहरूले फोकस गर्ने र फोकस गर्छौँ कुन इन्स्ट्रुमेन्टमा, स्टाफमा। स्टाफको हाइट हुन्छ 4 मिटर र त्यसको लिस्ट काउन्ट छ 5 mm। Answer C. धेरै धेरै धन्यवाद तपाईँ अन्तिमसम्म आउनुभयो र च्यानललाई लाइक गर्नु, सब्सक्राइब गर्नु, बेल आइकन दबाउनु नबिर्सनु होला र कनेक्टेड रहनुहोस् यो च्यानलबाट। तपाईँले अझै कुनै टपिकमा भिडियो चाहियो भने तपाईँले हामीहरूलाई बताउन सक्नुहुन्छ। धन्यवाद।